अब यहाँ आचार्य नागार्जुनले बताउँदै हुनुहुन्छ, तेन्चिङ ड्रेभर झुङदी ग्याल्वाई सुङ्गी जुइगी चेपा सामोते खाङ्गी दिनी यान्दा थोवा ते साङ्गे दिनी रिक्पा नाम्चो थोङ्स। तेन्चिङ ड्रेभर जुङवा दिस यो प्रतीति समुत्पादको जुन 12वटा कडी भनियो नि, यो ग्याल्वाई सुङ्गी जुइगी चेपा, यो प्रतीति समुत्पाद भन्नु नै भगवान बुद्धको 84,000 कथाको चाहिँ एकदम भगवान बुद्धले बताउनु भएको 84,000 कथाको पनि एकदम महत्त्वपूर्ण कथा हो। यो सामोतेस यो बुझ्न अति गहिरो छ, साधारणतया मान्छेहरूले बुझ्दैन, त्यसकारण यो अलिक गुह्य छ, गहिरो छ। किनकि यो प्रतीति समुत्पाद भनेको कुनै ईश्वरले बनाएको चिज होइन, यो आफै उत्पत्ति भएको होइन, यो चाहिँ अनि आफै अन्त हुने पनि होइन, यो चाहिँ हेतु प्रत्ययले बन्ने चिज हुन्, हेतु प्रत्ययको भरमा परेर बन्ने फलहरू हो। त्यसकारण यो हेतु प्रत्ययले बन्ने फल भएको हुनाले यो के हो त, ईश्वरले बनाएको होइन, आफै उत्पत्ति भएको होइन, अरूले उत्पत्ति गराएको होइन कि यो आफ्नै हेतु प्रत्ययले गरेर उत्पत्ति भएको हो। त्यो पनि साँच्चीकैको हेतु प्रत्ययले होइन कि हेतु प्रत्यय भएको मात्रले अनि फल मात्र उत्पत्ति भएको, यसरी बुझ्नुपर्छ है। त्यसकारण यो भगवान बुद्धले बताउनु भएको कुरा चाहिँ प्रतीति समुत्पाद चाहिँ अनि केवल मात्र हेतु प्रत्यय मात्र, सपना जस्तो हेतु प्रत्ययले सपना जस्तो फल उत्पत्ति भएको मात्रै हो भनेर बुझ्न जसले सक्दैन नि, त्यस्ता व्यक्तिहरूको लागि यो भगवान बुद्धले बताउनु भएको प्रतीति समुत्पादको कुरा अति नै गहिरो छ, गहिराएको छ, उनीहरूले बुझ्न सक्दैन। त्यसकारण यसलाई सामो भनेर भन्छ टिबेटनमा, यसलाई गुहे भन्छ टिबेट नेपालीमा गुहे, एकदमै गहिरो छ, बुझ्न एकदम कठिन छ, गाह्रो छ। तर काङ्गी जो व्यक्तिले दिने यान्दा थोमाते, जो व्यक्तिले यदि यो प्रतीति समुत्पादलाई राम्रोसित उसले बुझ्छ, देख्छ, त्यस्ता व्यक्तिले धेनी रिक्पा भनेको चाहिँ यसको अस्तित्व, यो हेतु प्रत्ययले बन्ने चिज प्रतीति समुत्पादहरू यसको अस्तित्व चाहिँ जसले हेतु प्रत्ययले राम्रोसित बुझ्छ नि, त्यस्तो व्यक्तिहरूले हेतु यो प्रतीति समुत्पादको अस्तित्व प्रकृति भनेको त धेनी रिक्पा भने शून्य रहेछ, शून्यता रहेछ, केही भन्नै नसकिने, यो त्यो छ छैन, दुवै छ दुवै छ भन्नै नसक्ने शून्यता रहेछ भनेर बुझ्छन् रे। त्यस्ता व्यक्तिहरूले जसले शून्यता प्रतीति समुत्पाद राम्रोसित बुझ्छन्, त्यसले यसको अस्तित्व प्रकृति शून्यता भनेर बुझ्न सक्छन्। जो व्यक्तिले यसको अस्तित्व प्रकृति शून्यता भनेर प्रत्यक्ष राम्रोसित बुझ्न सक्छन्, त्यस्ता व्यक्तिहरूले साङ्गे नाम्छेउ थौ, उसले बुद्धको धर्मकाय पनि देख्न सक्छ। बुद्धको धर्मकाय भनेको बुद्धको धर्मकाय कस्तो हुन्छ? बुद्धको धर्मकाय भनेको बुद्धको मन नै हो। धर्मकाय भनेको बुद्धको मन, तर बुद्धको मनले सधैँ शून्यतामा मात्र बसिरहेको हुन्छ, कहिले पनि त्यसबाट उठ्दैन, बिउजिने अवसर नै छैन, त्यसमा मात्रै बसिरहनुहुन्छ भगवान बुद्ध है, शून्यतामा मात्रै बसिरहनुहुन्छ। तर सबै समितिहरू बुझ्न पनि सक्नुहुन्छ उहाँले। यो ठुलो कुरा नगरौँ। अहिले चाहिँ साधारणतया भन्दाखेरि भगवान बुद्धको धर्मकाय देख्न सक्छ भने मतलब भगवान बुद्धको धर्मकाय भनेको के हो त? शून्यता प्रत्यक्ष बुझ्ने मन हो। हामीले पनि प्रतीति समुत्पादलाई राम्रोसित बुझिसक्यो र यसको अस्तित्व शून्य भनेर बुझ्न सक्यो भने, हामीले पनि प्रतीति समुत्पादको अस्तित्व शून्य भनेर देख्न सक्यो भने यो देखेको र भगवान बुद्धको धर्मकाय जुन शून्यतालाई प्रत्यक्ष बुझ्ने मन छ नि, यो उस्तै हो। त्यसकारण जो व्यक्तिले प्रतीति समुत्पादको प्रकृति शून्यता हो भनेर राम्रोसित बुझ्छ, त्यसले राम्रोसित प्रत्यक्ष दर्शन गर्न सक्छ, त्यसले बुद्धको धर्मकाय देखेको बराबर हुन्छ। धर्मकाय पनि त्यस्तै हो, शून्यता प्रत्यक्ष दर्शन गर्ने मन नै हो। अथवा यसरी पनि भन्न सकिन्छ, भगवान बुद्धको जसले प्रतीति समुत्पादको अस्तित्व शून्यता भनेर प्रत्यक्ष बुझ्न सक्छन्, त्यो व्यक्तिहरू राम्रोसित अझै अझै अभ्यास गर्दै गएर भविष्यमा गएर ऊ पनि आफै धर्मकाय प्राप्त गर्न सक्छन् है। त्यसकारण प्रतीति समुत्पाद भनेको अति महत्त्वपूर्ण कुरा रहेछ। यसलाई भगवान बुद्धको अनि सारो, धर्महरूको सारो, यसलाई बुझ्न कोसिस गर्नुपर्छ, गुरुहरूका जानुपर्छ, बुझ्नुपर्छ है। यसरी बुझ्नु होला। जो व्यक्तिहरूले प्रतीति समुत्पादलाई राम्रोसित बुझ्न कोसिस गर्छन्, जसले बुझ्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नुपर्छ। आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नुपर्छ भनेर बुझाउनलाई अनि आचार्य नागार्जुनले यो बताउँदै हुनुहुन्छ। यान्दा ताता छोदन चोवाता डेन्दा तिङजिन ङाता लेथाता यान्दा तोनी लाम्गी हेला गेस दिनी शिवर गिले गोम्बर गी। यसमा अर्थ के बताएको छ भने आर्य अष्टाङ्गिक मार्ग जसले प्रतीति समुत्पादलाई राम्रोसित बुझ्न सक्छन् अर्थात् बुझ्न कोसिस गर्छन्, त्यस्ता व्यक्तिहरूले आर्य अष्टाङ्गिक मार्ग चाहिँ अभ्यास गर्नुपर्छ। पहिला सुरु के त? यान्दाक्ता सम्यक दृष्टि। सम्यक दृष्टि हुन अति जरुरी छ नि। आर्य अष्टाङ्गिक मार्ग लेख्नु होला तपाईँहरूले है। आर्य अष्टाङ्गिक मार्ग भनेको पहिला सम्यक दृष्टि। सम्यक दृष्टि भनेको के हो त?
दर्शन मार्गमा हामीले प्र्याक्टिस गर्दाखेरि दर्शन मार्गमा चाहिँ शून्यता प्रत्यक्ष रूपमा दर्शन गर्न सक्छौँ। दर्शन मार्गमा शून्यता प्रत्यक्ष दर्शन गरेर जब हामी त्यो ध्यानबाट उठ्छौँ नि, त्यसपछि त्यसलाई ध्यान मार्ग भनिन्छ। भगवान बुद्ध हुनको लागि 5वटा मार्ग छन्। अनि सम्भार मार्ग, अनि चर्या मार्ग, त्यसपछि दर्शन मार्ग, त्यसपछि ध्यान मार्ग, त्यसपछि अस्यक्ष मार्ग। अस्यक्ष मार्ग बुद्ध नै हो। अनि सम्भार मार्ग र चर्या मार्ग भनेको चाहिँ तपाईँको सांसारिक व्यक्तिहरूले गर्ने प्र्याक्टिस हो। जब सम्भार मार्ग चर्या मार्ग राम्रो अभ्यास गर्छ नि, त्यसपछि दर्शन मार्ग पाउँछ। दर्शन मार्ग भनेको शून्यतालाई प्रत्यक्ष बुझ्ने मन हो। त्यति बेला चाहिँ दर्शन मार्ग हुन्छ, त्यति बेला संसारबाट तरिसक्यो, आर्य भनिन्छ। अनि शून्यतालाई प्रत्यक्ष दर्शन गर्ने मन प्राप्त भइसकेपछि जब उसले त्यो ध्यानबाट उठ्छ नि, त्यति बेला उसको मनले ए मैले अघि सबै चिजको अस्तित्व शून्य देखेँ भनेर चाहिँ त्यो ध्यान मार्गमा उसले अनुभव गर्छ, मनले अनुभव गर्छ। शून्यता बुझिरहने बेला चाहिँ यो त्यो भन्ने केही हुँदैन। जब ध्यानबाट उठ्छ नि त्यसलाई ध्यान मार्ग भनिन्छ। अनि त्यो चाहिँ अनि उसले शून्यता बुझेको रहेछ भनेर चाहिँ उसले आफूले बुझ्छ। हो, त्यस्तो बुझ्ने चित्तलाई यहाँ सम्यक दृष्टि भनेको। सम्यक दृष्टि भनेको अर्थ के हो त? शून्यता चाहिँ परमात्मा सत्यमा खोज्यो भने सबै चिज शून्य रहेछ भनेर बुझ्ने चित्तलाई अनि सम्यक दृष्टि भनिन्छ, पहिलो है। अनि दोस्रोमा चाहिँ के भन्दाखेरि, दोस्रोमा चाहिँ अनि सम्यक वचन भनेको, सम्यक वचन भनेको चाहिँ आफूले जुन शून्यता राम्रोसित बुझ्यो नि, शून्यता बुझ्यो र त्यो शून्यता ए मैले अहिले त शून्यता बुझेँ रहेछ भनेर बुझ्यो नि, त्यो सम्यक दृष्टि भयो नि, हो मैले बुझे जस्तै म अरूलाई पनि बुझाउने वचन, मैले यसरी शून्यता बुझेँ, शून्यता यस्तो रहेछ, परमार्थ सत्य यस्तो रहेछ भनेर अरूलाई बुझाउने वचनलाई के भन्छ त? सम्यक वचन भनिन्छ। अब सम्यक वचनलाई अब यसरी लगे पनि हुन्छ। अनि अर्को तरिकाबाट लग्दाखेरि चाहिँ राम्रो आचरण, कुशल कर्म के हो, अकुशल कर्म के हो, संसारको अस्तित्व के हो, अनि कसरी अभ्यास गर्नुपर्छ भन्ने सही मार्ग बताउने वचनलाई सम्यक वचन पनि भन्न सकिन्छ है, सम्यक वचन। त्यसपछि आउँछ तपाईँको सम्यक वचनपछि आउँछ तपाईँको, सम्यक वचनपछि तपाईँको आउँछ सम्यक क्रमान्त। सम्यक क्रमान्त भनेको चाहिँ के हो भन्दाखेरि, सम्यक क्रमान्त भनेको चाहिँ सही किसिमले अभ्यास गर्ने, कुशल कर्म र अकुशल कर्म के हो त्यसलाई बुझेर सही किसिमले आफ्नो जिन्दगीमा अभ्यास गर्नेलाई सम्यक कर्मान्त भनिन्छ, तेस्रो है। चौथोमा चाहिँ सम्यक स्मृति। सम्यक स्मृति भनेको चाहिँ समिति सत्य के रहेछ, परमार्थ सत्य के रहेछ, हामीले कुशल कर्म कसरी गर्नुपर्छ, अकुशल कर्म के रहेछ, संसारको अस्तित्व के रहेछ, के के अभ्यास गर्नुपर्छ, के के अभ्यास गर्नु पर्दैन भनेर बुझ्ने त्यो भावना, जतिखेर पनि त्यसलाई सम्झिरहने चेतनालाई के भन्छ त? सम्यक स्मृति भन्छ। जतिखेर पनि सम्झिरहने कुशल कर्म के हो, अकुशल कर्म के हो, सम्यक स्मृति। अनि सम्यक ध्यान, सम्यक ध्यान अथवा सम्यक समाधि। सम्यक समाधि भनेको के हो त? कुशल कर्म के हो, अकुशल कर्म के हो, त्यो राम्रोसित बुझेर संसारको अस्तित्व के हो, शून्य, त्यो खोजेन भने सबै चिज सपना जस्तो भन्ने कुराहरूमा चाहिँ सही ढङ्गले एकचित्त भएर लाग्नेलाई सम्यक समाधि भनिन्छ है, सम्यक समाधि भनिन्छ। अनि त्यसपछि अनि सम्यक व्यायाम, सम्यक व्यायाम सातौँमा चाहिँ सम्यक, छैटौँमा सम्यक व्यायाम। सम्यक व्यायाम भनेको के हो त? अनि सम्यक परिश्रम भनेको के, सम्यक मेहनत भनेको। सम्यक भनेको चाहिँ उच्चतम भनेको, सम्यक भनेको उच्चतम है, सम्यकको अर्थ उच्चतम हो, सम्यक सम्बुद्ध भन्दैन, उच्चतम भनेको लाना मेपा सम्यक है, सम्यक, सम्यक भनेको उच्चतम। अब यहाँ कुरा के बुझ्नुपर्छ, सम्यक व्यायाम भनेको चाहिँ के भन्दाखेरि सम्यक मेहनत भनेको, सम्यक परिश्रम भनेको, धर्म गर्नलाई उत्साह जगाउने भनेको है। सम्यक व्यायाम भनेको यहाँ अर्थ सम्यक मेहनत, सम्यक व्यायाम, सम्यक उत्साह भनेको, ओहो मैले धर्म गर्नुपर्छ अनि मैले धर्म गरेर चाहिँ मैले कुशल कर्म गर्नुपर्छ, अकुशल कर्म त्याग्नुपर्छ, संसार दुःख छ यसमा तर्नुपर्छ, यसको लागि मैले शून्यताहरू बुझ्नुपर्छ भनेर चाहिँ उत्साह जनाउने, उत्साह जनाएर अनि त्यसमा लागि पर्ने जुन एउटा व्यायाम छ, त्यो एउटा चर्या छ, काम छ, त्यसलाई सम्यक मेहनत, सम्यक उत्साह, सम्यक व्यायाम भनिन्छ। त्यसकारण यो सम्यक दृष्टि भनेको चाहिँ खोज्यो भने सबै चिज शून्य हो, खोजेन भने सबै चिज प्रतीत समुत्पाद हेतु प्रत्ययले बनेको हो भनेर राम्रोसित बुझ्यो भने सम्यक दृष्टि भयो, गाह्रो छैन है। सम्यक छोवा भनेको चाहिँ सम्यक अब जीविका भनेको चाहिँ कुशल कर्म गरेर जिन्दगी बिताउनलाई सम्यक जीविका भन्छ। अनि सम्यक उत्साह भनेको, सम्यक व्यायाम भनेको चाहिँ राम्रोसित उत्साह गरेर धर्म गर्न उत्साह गर्नु मनलाई सम्यक व्यायाम भनिन्छ। सम्यक स्मृति भनेको चाहिँ के कुशल कर्म हो, के अकुशल कर्म हो भनेर राम्रोसित सम्झिरहनुलाई सम्यक स्मृति भन्छ। अनि कुशल कर्म गरेर चाहिँ एकचित्त भएर ध्यानमा, एकचित्त भएर शून्यतामा, एकचित्त भएर अनित्यमा लाग्नुलाई सम्यक ध्यान भनिन्छ। अनि कुशल कर्म राम्रोसित गर्यो भने सम्यक कर्म भनिन्छ। अनि अरूलाई राम्रो वचनले राम्रो कुरा सिकाउनेलाई सम्यक वचन भनिन्छ। म राम्रो कुशल कर्म गर्छु, म करुणा गर्छु, म ध्यान गर्छु, म प्रतिसम्म अनित्य म ध्यान गर्छु भने त्यस्तो भावनाहरू विचारहरू मनमा लिइरहनुलाई सम्यक विचार भनिन्छ। यो आठवटा कुराहरू गर्नु नसक्ने केही पनि होइन। यो हाम्रो राम्रोसित धर्म गऱ्यो भने यो सम्यक आर्य अष्टाङ्गिक मार्ग हाम्रोमा भइरहने हुन्छ। त्यस कारण यसलाई राम्रोसित अभ्यास गर्नुहोला। त्यसकारण यहाँ आचार्य नागार्जुनले बताउनु भएको छ, केदी दुङ्गल सेपा सेगिवा तेनी दि कुन्जुङ ग्याछिन देश। यो जन्म नै हामीले यो जन्मेको छौँ जुन हो, हामीले जन्म छ नि, जन्म लिइरहेको छौँ नि, यो जन्म नै के हो त? भगवान बुद्धले चार आर्य सत्य बताउनु भएको पहिलो सत्य के हो त? दुःख सत्य हो। हाम्रो यो जुन जन्मेर जन्म जरा व्याधि, जन्मेर बुढो भएर रोगेर मर्नुपर्ने जुन अवस्था छ नि सबैको, नर्क प्रेत पशु सबैमा, त्यो के हो त? दुःख सत्य हो। सेपा सेज्या सेगिवा तेनी दि कुन्जुङ ग्याछिन देश। र यसको कारण के हो त? तृष्णा हो। अघि मैले बताएँ नि तृष्णामा, तृष्णा भनेको चाहिँ सुख पाउन पाए हुन्थ्यो, दुःखबाट मुक्त हुन पाए हुन्थ्यो। अहिलेको सुख छ नि सुख, तृष्णा, सांसारिक सुख के, सांसारिक सुख पाए हुन्थ्यो, ओ यो सुख आहा कति राम्रो थियो, त्यो मैले पाए हुन्थ्यो, इच्छा जाग्नु के, त्यो दुःख पाए हुन्थ्यो, त्यो दुःखबाट मैले मुक्त हुन पाए हुन्थ्यो भने इच्छा जाग्छ नि, हो त्यो तृष्णा हो। हो त्यो तृष्णा, यो तृष्णा चाहिँ फेरि तपाईँको आसक्तिसँग हुन्छ है। फेरि आसक्ति, प्राणीहरूलाई करुणा गर्ने, तिमी संसारबाट तर, तिमी संसारबाट तरे हुन्थ्यो, तिमीलाई यो दुःख नभइदिए हुन्थ्यो है बिचरा भन्ने त्यो करुणा, त्यो करुणा चाहिँ फेरि यहाँ तृष्णा होइन है, त्यो आसक्ति होइन। आसक्ति भएर त्यो चिजमा एकदम आसक्ति भएर त्यो चिज साँच्चीकैको छ, मलाई माया गर्छ, त्यो हुनैपर्छ त्यो चिज भनेर त्यो चिजलाई एकदम आसक्ति गरेर त्यो दुःखबाट मुक्त भए हुन्थ्यो, इच्छा जाग्ने, मलाई सुख भइदियो हुन्थ्यो, त्यसरी भावना गर्ने त्यो तृष्णा भयो। हो त्यो तृष्णाले गर्दाखेरि चाहिँ संसारमा दुःख सत्य उत्पन्न हुन्छ रहेछ। त्यसकारण दुःख सत्यको कारण के रहेछ त? मेन तृष्णा रहेछ। तृष्णा चाहिँ अनि के रहेछ त? यो दुःख सत्यको चाहिँ हेतु रहेछ। हेतु भनेको कारण रहेछ है, बिउ रहेछ। त्यसकारण चार आर्य सत्यमा पहिलो के हो त? चार आर्य सत्यमा पहिले दुःख सत्य हो। त्यो दुःख सत्यपछि के हो त? त्यसको चाहिँ त्यसपछि दोस्रो के हो त? त्यसको कारण हो। कारण, दोस्रो सत्य के हो? कारण हो है। कारण के त? तृष्णा रहेछ। जो व्यक्तिले दि गोक्पा नि थार्पा लाते, जो व्यक्तिले यो तृष्णा, यो भव संसारको दुःख सत्य निम्त्याउने तृष्णालाई त्याग्छ नि, त्यो तृष्णा त्याग्नुलाई के भन्छ त? निरोध सत्य भनिन्छ। भगवान बुद्धले बताउनु भएको तेस्रो सत्य निरोध सत्य हो। निरोध सत्य के हो त? निरोध सत्य भनेको चाहिँ जब मनमा राग द्वेष मोह हुँदैन, जब मनमा तृष्णा हुँदैन, त्यसपछि त्यसबाट निम्त्याउने संसार हुँदैन, त्यसलाई चाहिँ निरोध सत्य भनिन्छ। त्यो मोक्ष पाएको अवस्था हो। मनमा भयो राग द्वेष मोह छैन, तृष्णा छैन भने त्यसलाई मोक्ष भन्छ, त्यसलाई नै निरोध सत्य भनिन्छ। त्यसकारण लामदे थोप्ला थोप फालम हेर्ला के सेतो। अब त्यो मोक्ष प्राप्त गर्ने, त्यो निरोध सत्य प्राप्त गर्ने चाहिँ मार्ग के हो? त्यसलाई मार्ग सत्य भनिन्छ। जुन मार्गले त्यो निरोध सत्यमा पुर्याइन्छ, जुन मार्गले मोक्षमा पुर्याइन्छ, त्यसलाई मार्ग सत्य भनिन्छ। त्यसकारण चार आर्य सत्यमा चौथो चाहिँ मार्ग सत्य हो। मार्ग सत्य के रहेछ त? यही आर्य अष्टाङ्गिक मार्ग हो। जुन माथि बताइयो नि आर्य अष्टाङ्गिक मार्ग चारवटा, आठवटा, त्यो नै मोक्ष प्राप्त गर्ने मार्ग हो। त्यसकारण यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ राम्रोसित अभ्यास गरेर संसारबाट तर्नको लागि तिमी मेहनत गर। यो आर्य अष्टाङ्गिकलाई तिमी आफ्नो जिन्दगीमा साक्षात्कार गर भनेर चाहिँ आचार्य नागार्जुनले बताउनु भएको छ आफ्नो साथी राजालाई। यहाँ चार आर्य सत्य भनेको अर्थ के हो भने आर्य भनेको चाहिँ यो हाम्रो जुन संसारमा दुःख सत्य, दुःखलाई दुःख हो, दुःखको कारण चाहिँ तृष्णा रहेछ, मुक्त हुन सकिन्छ, मुक्त हुने अवस्था पनि रहेछ, त्यसको अभ्यास पनि छ भने बुझ्ने चाहिँ आर्यहरू, संसारबाट तरेको व्यक्तिहरूले प्रत्यक्ष रूपमा देख्न सक्छन् रे। त्यसकारण यसलाई आर्य भनिएको हो। त्यति मात्र होइन, यसलाई राम्रोसित उनीहरूले जस्ताको त्यस्तै दुःखलाई दुःखको दुःखलाई दुःखकै रूपमा आर्य संसारबाट तरेका बुद्ध बोधिसत्वहरूले चाहिँ दुःखलाई दुःखकै रूपमा प्रष्ट देख्नुहुन्छ अरे, हेतुलाई हेतुकै रूपमा प्रष्ट राम्रो देख्न सक्नुभएको हुनाले त्यसलाई आर्यहरूले देख्न सक्ने भएको हुनाले यसलाई आर्य सत्य भनेको हो। हामी साधारण मान्छेले दुःखलाई दुःख सत्य हो भनेर राम्रोसित बुझेका हुँदैनौँ, तृष्णा हो भनेर बुझे पनि भित्र मनदेखि राम्रोसित बुझेका हुँदैनौँ। त्यसकारण यसलाई सांसारिक सत्य होइन कि यसलाई आर्य सत्य, आर्यहरूले अझ अर्को एउटा शब्दमा संसारमा तरेका व्यक्तिहरू आर्य हुन्। ती आर्यहरूले जस्तो देखेको छ त्यस्तै नै यो संसारमा भइरहेको हुनाले उनीहरूले जस्तो जस्तो तरिकाले देख्नुभयो त्यस्तै तरिकाले सत्य छ, सत्यका साथ संसारमा भइरहेको हुनाले, जस्तै संसारमा दुःख छ उनीहरूले दुःख दिएको जस्तै साँच्चीकै नै अहिले यहाँ दुःख भइरहेको छ, त्यसको हेतु तृष्णा नै भइरहेको छ, मोक्ष प्राप्त गर्ने बाटो पनि उनीहरूले देखिरहेको हुनाले आर्यहरूले देखेको जस्तै यहाँ भएको हुनाले यसलाई आर्य सत्य भनिएको है। धन्यवाद।